Subba Company, one stop entertainment.
बिस्तारै बिस्तारै गर, बिस्तारै। ल ल, बस, बिस्तारै बिस्तारै बिस्तारै। केही हुँदैन, केही हुँदैन। तिमी आराम गर्दै गर, म यसो तातो पानी ल्याएर आउँछु है।
यत्रो महिना भइसक्यो निको हुँदिनँ, मर्छु कि के हो श्यामाको बाउ?
त्यसो नभन श्यामेको आमा, हेर अस्तिभन्दा धेरै राम्रो भइसकेको छ है। त्यसरी आफूलाई आत्मा हार्ने काम नगर है, ल। त्यस्तो न।
खै यत्रो भइसक्यो निको हुँदिनँ, मलाई त भर लाग्दैन श्यामेको बाउ।
ल श्यामेको आमा, एकछिन आराम गर्दै गर है त, म यसो दबाई पानीहरू यसो तातो पानी पनि ल्याएर आउँछु है। ल न त है, न त। श्यामेको आमा, अरे श्यामेको आमा, श्यामेको आमा, ए श्यामेको आमा, अरे कहाँ गएछ यो? श्यामेको आमा, श्यामेको आमा, होइन कहाँ गएछ त्यो? श्यामेको आमा, ए श्यामेको आमा, कहाँ गयो? श्यामेको आमा, ए श्यामेको आमा, कहाँ गयो? श्यामेको आमा, श्यामेको आमा, श्यामेको आमा, श्यामेको आमा, श्यामेको आमा, कहाँ हिँडेको तिमी? हँ, कहाँ हिँडेको? श्यामेको आमा, मैले कहाँ कहाँ खोजिसकेँ, कहाँ हिँडेको भन त, तिमी कहाँ हिँडेको? हँ,
म कहाँ छु?
के भयो तिमीलाई?
तिमी को हो?
हँ, अरे के भन्दैछौ? म को हो भनेर तिमी के हो के भन्दैछौ? के भयो तिमीलाई भन त, के भयो? कहाँ हिँडेको यस्तो? भन भन, यहाँ आऊ, आऊ। होइन कहाँ गएको यसरी? हँ तिमी भन त। तेरिका, तिमीले नि कहिले कहिले त के के गर्छ गर्छौ। हँ, आमा कहाँ गएको भन त यसरी? म त मनै आत्तिएर कस्तो भइसकेको थियो। यसरी नहिँड न, नभनिकन के हो? लु यो पानी खाऊ त, यसरी नहिँड न, लु यो पानी खाऊ, पानी खाऊ त, पानी खाऊ, लु पानी खाऊ। है तेरिका, साथै गयो मेरो त। यसरी नहिँड न जताततै। ल बिस्तारो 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 आराम गर है, साह्रो नढल्क, बिस्तारै बिस्तारै। तेरिका, ल भयो भयो।
यही हो सुब्बा दाजुको घर।
ए शान्ति बहिनी आउनुभएछ।
ए सुब्बा दाजु,
ल है, नमस्कार है, नमस्कार है सर। हजुर बस्नु हजुर। के गर्नु, यस्तै छ, हामी त घरमा बिरामी भएर साह्रो परेको छ है शान्ति बहिनी।
होइन बिरामी त झनै साह्रो भयो कि क्या हो, त्यही भएर मैले त अयब साहबलाई लिएर आएको, यसो चेकअप गरौँ भनेर। यसो चेकअप गरिदिउँ त अयब साहब।
लु त हजुर, ल है डाक्टर साहब। के गर्नु हजुर, केही हुँदैन, केही हुँदैन। निकै महिना अगाडि डाक्टर साहब हामी सहरको डाक्टरलाई देखाउनु गएको थियौँ।
अनि अस्ति हजुरलाई डाक्टर साहबले के भन्नुभएको थियो?
ठुलो अस्पतालमा लगेर छिटो नै उपचार गर्नु भनेर भन्नुभएको थियो डाक्टर।
अनि किन नलानु भएको त?
डाक्टर साहब त्यस्तै त हो नि, हामी गरिबको समस्या। अब पैसा थिएन, पैसा भएको भए त लगिन्थ्यो होला नि, पैसा नभएपछि लान सकिएन डाक्टर साहब।
धेरै पैसा लाग्दैन। वीर हस्पिटल भनेको सरकारी हस्पिटल हो। थोरै पैसाले पनि उपचार हुन सक्छ। उहाँलाई अल्जाइमर भन्ने बिरामी लागेको छ। कहिले बिर्सिने हुन्छ, कहिले चाहिँ धताउने हुन्छ, कहिले उठेर हिँड्ने हुन्छ। ढिलो गर्नु भएन, छिटो लानुहोस् है।
अनि डाक्टर साहब यहाँ चाहिँ उपचार हुन सक्दैन।
यो गाउँको हेल्थ पोस्टमा यस्तो उपचार हुन सक्दैन।
होइन सुब्बा दाई, तपाईँको छोरा श्याम त सहरमा छ होइन? उतै गएर उपचार गरे भइहाल्यो नि।
शान्ति बहिनी के गर्नु, अब छोराले बोलाउनै मान्दैन। हामीले त भनेको हो नि यहाँ आमालाई उपचार गर्नु लानुपर्छ भनेर, 2-4 दिन पनि बस्नु दियो भनेको मान्दैन। सबै घर भाडामा छ अरे, कोठामा बस्ने मान्छेलाई हटाउनु भनेर भनेको मान्दैन रे, हुँदैन रे भन्छ। के गर्नु अब छोराले नमानेपछि के गर्नु त शान्त बहिनी?
त्यसो भनेर कहाँ हुन्छ सुब्बा दाई? त्यसले आफ्नो आमा बाबुलाई राख्नु पर्यो नि कोठामा, घरमा। एकचोटि भन्नुहोस्, म पनि कुरा थपिदिन्छु, म पनि भनिदिउँला।
हुन्छ शान्ति बहिनी, अब हाम्रो गाउँ समाजको सेवा गर्ने तपाईँ त हुनुहुन्छ नि, अलिकति माया दया भएको, त्यति चाहिँ दया गरिदिनुहोस् है शान्ति बहिनी।
दिदी अब जाउँ होला, उता हेल्थ पोस्ट खोल्ने बेला भयो।
ल सुब्बा दाई, बरु काठमाडौँ जाने कार्यक्रम छिटो छिटो मिलाउनुहोस्, अलिअलि खर्च म पनि गरिदिउँला। हस् त सुब्बा दाजु, हामी लाग्यौँ त।
ल है शान्ति बहिनी, यसो आउँदै गर्नुहोस् है, ल तपाईँहरूको मद्दत चाहिन्छ। हेलो छोरा श्याम, म बुवा बोल्दैछु।
नमस्कार है बुवा। भन्नुहोस् न के थियो कि? मलाई अफिस जानु छ, अलिक हतारमा छु।
हेर्न छोरा, तेरो आमा साह्रै बिरामी छ, केही गर्दा पनि यहाँ निको हुन सकेन। गाउँको डाक्टरले एकपल्ट काठमाडौँको वीर हस्पिटलमा लगेर जानु भनेको छ, ल्याएर आउँछु नि छोरा ल, त्यति गर्न छोरा ल, म 2-4 दिनपछि हिँडाउँछु नि त तेरो आमालाई।
हामीलाई पनि समस्या छ हौ बुवा। अब आमालाई ठिक होला जस्तो लागेन मलाई बुवा। अब हेर्नुहोस् न, यहाँ काठमाडौँमा पनि अब सब कोठाहरू भाडामा दिएको छ, यो कोठा कुनै खाली छैन। अब बुझ्नुहोस् न अलिकति, अब यहाँ ब्याङ्कको लोन तिर्नु पऱ्यो, भाडामा राखेको मान्छे त निकाल्नु भएन नि। निकाल्यो भने ब्याङ्कको लोन कसरी तिर्नु?
त्यसो नभन छोरा, हेर सास हुन्जेलसम्म आश हुन्छ। तेरो आमाले पनि पहिले तँलाई उसको लाउँदै गरेको तिलहरी बेचेर तँलाई पढाएको बुझिस्, त त्यसै त्यत्रो ठुलो मान्छे बनेको होइन। आज सहरमा गएर घर बनाएर आज तैँले हुर्केको यो घरलाई चाहिँ बिर्सिने अनि हामीलाई नि बिर्सिने हुन्छ, त्यस्तो नगर न छोरा।
अब हेर्नुहोस् न बुवा, बिरामी मान्छे यहाँ ल्यायो भने बुहारीले पनि किचकिच किचकिच गर्छ। त्यो किचकिच किच सुन्नुभन्दा त बरु उतै यसो स्वास्थ्य चौकीतिर देखाउनु न एकपल्ट।
ठिकै छ छोरा, त तेरै बुढीको कुरा सुन्दै गर, तेरै बुढीको कुरा सुनेर तेरो जिन्दगी चल्छ भने ठिकै छ। तर एउटा कुरो याद गर, हामी बुढाबुढी भएको बाबुआमाको आँसु लाग्छ तँलाई, तेरो पनि एक भाइ छोरो छ बुझिस्, बदला लिने त तँलाई पनि आउँछ। सबै कुरो ठिक भए पनि नि तैँले जुन कुरो हामीलाई गरिस् त्यो कुरो राम्रो गरिनस् छोरा। ठिकै छ, अब जे हुन्छ हुन्छ, फोन राख।
श्यामेको बाबु मलाई उठाउ त।
उठ्ने?
श्यामेको बाबु, त्यो श्यामे मलाई भेट्न आउँदैन अरे?
आउँछ अरे, अघि कुरा भएको थियो, आउँछु 2-4 दिनपछि आउँछु भनेको छ। अब त्यो काठमाडौँमा अफिसमा छुट्टी मिलेको छैन अरे, छुट्टी मिलेपछि आउँछु भनेको छ है। ल
श्यामेको बाउ भित्र साह्रै छाती जल्यो, कोक भए पनि फेन्टा भए पनि लिएर आइदेऊ न श्यामेको बाउ।
ल हुन्छ हुन्छ। अब त्यो पसलमा जे छ, फेन्टा भए पनि कोक भए पनि ड्यु भए पनि म लिएर आउँछु ल। एकछिन बस है त ल तिमी।
यता सुन न श्यामेको बाउ, सधैँ चाहिँ मलाई त्यो साङ्लीले बाँधेर जाऊ न है। म यताउता हिँडेँ भने फेरि तिमीलाई धेरै दुःख हुन्छ, बाँधेर जाऊ न ल।
हुन्छ हुन्छ। ल आराम गर, आराम। ल ल चुप लागेर बस है ल। के गर्नु त अब, तिमीले नै बाँध भनेपछि मैले बाँध्नै पर्छ। के गर्नु, के गर्नु श्यामेको आमा, मैले तिमीलाई बाँध्ने यसरी साङ्ली लाएर राख्ने मेरो कुनै रहर थियो, बाध्यता भयो। के गर्नु, तिम्रो भाग्यमा पनि यस्तै लेखेको रहेछ, मेरो भाग्यमा पनि यस्तै लेखेको रहेछ। के गर्नु?
छिटो आऊ है श्यामेको बाबु।
हुन्छ हुन्छ, म आइहाल्छु ल। बहिनी यता आउनु त,
हजुर
एकछिन यता आउनु न।
हस्। के चाहियो सुब्बा दाइ?
हेर्नु न बहिनी, त्यो मेरो श्यामीको आमालाई एकदम जिउ तातेर आयो, चिसो डिउ ल्याइदिनु न भनेर भनेको छ, छ भने दिनु न है बहिनी।
पैसा ल्याउनु भएको छ? अस्तिदेखि पनि बाँकी नै छ कि यो पालि पनि बाँकी नै हो?
होइन बहिनी, अब तपाईँले ल म माथि गुण लगाइराख्नु भएको छ, अब पुरानो बाँकी अनि यो अहिले दिएको पनि म 2-4 दिनमा दिन्छु नि, हुँदैन? हेर्नु न के गर्नु, धेरै दिनमा चिसो खान्छु भन्छ, दिनु न है बहिनी।
हुँदैन हुँदैन हुँदैन, अस्तिको नि खुरुक्क ल्याउनु अनि मात्रै हुन्छ।
ठिकै छ बहिनी, उसो भए यसो गरौँ न है, अब मसँग अहिले त पैसा छैन, यो पुरानो मोबाइल छ, यो मोबाइल राख्नुहोस् अनि पैसा ल्याएपछि मलाई दिँदा हुन्छ है। ल यति चाहिँ गरिदिनु पऱ्यो बहिनी ल।
सुब्बा दाजु लिनुहोस्, बाँकी चाहिँ तिर्नुपर्छ है त फेरि।
हुन्छ हुन्छ बहिनी, त्यो पुरानो बाँकी यो मोबाइल उकास्ने सबै ल्याएर आउँछु ल।
हस् हस्, बेलामा आउनु होला।
ल है बहिनी, ल ल धन्यवाद है, धन्यवाद। श्यामेको आमा उठ, चिसो फेन्टा ल्याइदिएको छु, उठ न, उठ त। श्यामेको आमा, श्यामेको आमा, ए श्यामेको आमा, श्यामेको आमा, श्यामेको आमा, ए श्यामेको आमा, के भयो? ओइ, ए चिसो ल्याएर आएको छु। हँ, के भयो? ओइ ओइ श्यामेको आमा, हँ, ए श्यामेको आमा, श्यामेको आमा, ए ओइ ओइ के भयो? आँखा ओइ ओइ श्यामेको आमा, के भयो तँलाई? श्यामेको आमा, मैले चिसो ल्याइदिएको छु, उठ। मलाई माफी दे, तँलाई मैले उपचार गर्न सकिनँ। श्यामेको आमा, मैले यो जुनीमा कहिले सुख दिन सकिनँ तँलाई। अब कसरी बाँच्नु भन्दा, कसरी बाँच्नु? श्यामेको आमा, मलाई यसरी छोडेर नजा त। हेर्दा मैले चिसो ल्याएको, चिसो चिसो खानु उठ्दैन भन्दा। श्यामेको आमा, अब म कसरी बाँच्ने? श्यामेको आमा, उठ है, उठ। हेर त, मैले चिसो ल्याएको, अब यो चिसो कसले खान्छ भन त? भन त श्यामेको आमा, मलाई यसरी छोडेर नजान त। अब म कसरी बाँच्ने भन त? म एक्लै कसरी बाँच्ने भगवान्? यो उमेरमा आएर मैले के देख्नु पऱ्यो? मलाई माफी दे श्यामेको आमा, मैले तँलाई उपचार गर्न सकिनँ, म गरिब भएँ। अर्को जन्ममा म तँसँगै हुनुपर्छ। म धनी भएर ठुल्ठुलो अस्पतालमा लगेर धेरै बचाउँछु तँलाई।
सुन्दर सुन्दर सपनाहरू सबै टुट्यो नि, जुनी जुनी सँगै बस्ने साथ छुट्यो नि। कुन दिनमा भावीले भाग्य लेखेछ, हत्केलाका रेखाहरू सबै मेटेछ। सुन्दर सुन्दर सपनाहरू सबै टुट्यो नि हजुर, सबै टुट्यो नि।